त्यसैले अन्यत्र काहीँ पनि त्यस्तो भएको छैन र सामान्य
काहीँ पनि केही भएन, झगडै भएन, हातहालाहाल भएन।
प्रकारका घटनाहरू मात्र
तपाईँले बहिष्कार गरे होइन, धनकुटामा के भयो मलाई बताउनुहोस् न तपाईँ।
होइन। त्यही भन्दैछु त, एकाध घटना भनेको त्यो नखोजौँ न यस्तो चिज।
लुम्बिनीमा के भयो? शङ्कर पोखरेलले तपाईँलाई डोजरले पेल्या होइन,
तपाईँको सिङ्गो शरीर एकदम स्वस्थ छ अनि अलिकति तपाईँको नङमा चोट लाग्यो भनेपछि सारा अब ऋषि धमला त सकिनु भयो, कुहिनु भयो, सड्नु भयो भन्न मिल्छ?
तर एमाले त आज कमजोर भयो नि त।
छैन, कहाँ कमजोर हुनु?
एमाले माथि तपाईँलाई चौतर्फी एट्याक छ क्या अहिले, थाहा छ
कमजोरमाथि एट्याक हुन्छ ऋषिजी, कहिल्यै बलियामाथि एट्याक हुन्छ, शक्तिशालीमाथि एट्याक हुन्छ। जसले अगुवाई गर्छ र जसले कुनै एउटा विचारका हिसाबले या क्रियाकलापका हिसाबले, गतिविधिका हिसाबले जसले त्यो अगुवाई लिन्छ नि, त्यसमाथि पो आक्रमण हुन्छ त।
होइन? महाधिवेशनको मुखमा एमाले पार्टीभित्र नेतृत्व चयनलाई लिएर, महाधिवेशन प्रतिनिधि चयनलाई लिएर व्यापक रूपमा विवादहरू भयो।